हर्क साम्पाङदेखि मान्छेहरू किन यति तर्सिन्छन्, म छक्कै पर्छु क्या। हर्क साम्पाङको मान्छेहरूले किन यति धेरै विरोध गर्छन्, म छक्कै पर्छु। हर्क साम्पाङले मान्छे मार्ने क्रान्तिको कुरा गरेको छैन। हर्क साम्पाङले विनाश गर्ने क्रान्तिको कुरा गरेको छैन। बम पड्काउने कुरा गरेको छैन हर्क साम्पाङले।
पड्काउने
हर्क साम्पाङले चाहिँ कसैलाई दमन गर्ने कुरा गरेको छैन। अचम्मै लाग्छ कि यति हर्क साम्पाङमाथि खनिन्छन् कि मान्छेहरू, हर्क साम्पाङसँग किन तर्सिन्छन् मान्छेहरू क्या।
म अचम्म
लाग्ने कुरा हो यो, मलाई अचम्म लाग्ने, मलाई मात्रै होइन सायद धेरैलाई नै यो अचम्म लाग्छ होला सायद। किनभने हर्क साम्पाङले त विनाशको क्रान्ति गर्ने कुरा त गरेकै छैन नि त काहीँ पनि। माओवादीले कति हजार मान्छे, 17,000 त को त ज्यानै लियो, बेपत्ता कति होइन, घाइते अपाङ्ग कति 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 सरकारी सम्पत्ति विनाश गरे माओवादी पार्टी। र पनि अहिले प्रचण्डलाई केही कसैले न गाली खानु परेछ उसलाई, न मुद्दा मामिला केही परेको छ, आनन्दले उसले जिरहेको छ। अब हर्क साम्पाङले त त्यो कुराहरू त बिल्कुलै उसले त नगर्नु आफैले भन्छ नि त, झै झगडा नगर्नु, मारामारी नगर्नु, सम्पत्ति सार्वजनिक सम्पत्तिको विनाश नगर्नु भनेर भन्छ हर्क साम्पाङले। तर किन आतङ्कित हुन्छन् क्या मान्छेहरू? मलाई छक्कै पर्ने कुराहरू यो कुराहरू। हर्क साम्पाङले कहिले पनि मान्छे मार्ने कुरा गरेन। मान्छे मार्ने त के, कुट्ने पनि कुरा गर्दैन हर्क साम्पाङले। मान्छेलाई कुट्ने, मान्छेलाई बिथोल्ने कुरा पनि गरेन। झगडा गर्ने कुरा हर्क साम्पाङले कहिले पनि गरेन। हर्क साम्पाङले बोलेको कुराहरू एउटा व्यथिति विसङ्गतिको बारेमा उसले बोल्ने गर्छ। यतिमै चाहिँ किन आतङ्कित छन् क्या मान्छेहरू? अचम्म लाग्ने कुराहरू हो। यो समय र परिस्थितिले यसको जवाफहरू त दिँदै नै जाला होइन। हर्क साम्पाङले कहिले पनि विनाशको राजनीति गरेको छैन। विकासको मात्रै, विकास र समृद्धिको मात्रै नै कुरा गरिरहेको, सुखी समृद्धि विकासको लागि मात्रै नै कुरा गरेको मैले चाहिँ सुन्छु है हर्क साम्पाङको। त्यो विरोध गर्नेहरूले चाहिँ के के सुन्छन् थाहा छैन मलाई। त्यो दुनियाँ ना के अरे अचाक्ली त्यो गाली गर्नेहरूले चाहिँ हर्क साम्पाङको बोलीमा के सुन्छन् खै? दुनियाँ गालीको वर्षा गरिरहेको हुन्छन्। हर्क साम्पाङको व्यवहारमा के देख्छन् खै? जबकि हर्क साम्पाङले चाहिँ रात दिन के अरे नसुती नसुती काम गरिरहेको, धुलो मैलो भएर काम गरिरहेको हुन्छ। अब बोलीमा न त त्यसको क्रान्ति छ, के अरे मान्छे कुट्ने मार्ने धम्काउने न त कुराहरू छ, न तर्साउने, न त विस्फोट बम बारुदको कुरा छ, न त विनाशको कुरा छ। बोलीमा पनि त्यो छैन। व्यवहारमा न कसैलाई उच्च निचो गरेको देखिन्छ, न कसैलाई अनाहकमा कसैलाई थिचोमिचो गरेको देखिन्छ, अनाहकमा मान्छेले त्यतिकै तर्साएको न त देखिन्छ। अब जनतासँग भाउ खोजेर चाहिँ भिआइपी भएर न त हिँडेको छ। अब पत्रकारहरूलाई समय सबैभन्दा एभाइलेबल के अरे एकदम सजिलोसँग एभाइलेबल हुने भनेको नेता भनेको हर्क साम्पाङ नै देखिन्छ व्यवहारमा। अब व्यवहारमा पनि मैले त खासै खोट देख्दिनँ। अनि खोट चाहिँ कहाँनिर रहेछ त, म छक्कै पर्छु क्या। अब फेसबुकतिर देखिने कुराहरू अब मुख छुचो भयो भन्छ। त्यो छुच्चो बोली चाहिँ कसलाई प्रहार गरिरहेको छ त हर्क साम्पाङले? त्यो छुच्चो बोली चाहिँ गरिब जनताहरूलाई प्रहार गरिरहेको छ त छैन नि। हर्क साम्पाङको त्यो छुच्चो अभद्र के अरे अभद्रता कहाँ छ र? अभद्रता त देखेको छैन। त्यो छुच्चो बोली चाहिँ कहाँ कसलाई प्रहार गरिरहेछ त? सही कुरालाई त उसले प्रहार गरेको होइन होला।
मलाई त त्यो लाग्दैन सही कुरामाथि उसले त्यसरी प्रहार गरेको त मलाई त महसुस गर्दिनँ मैले चाहिँ। अनि हर्क साम्पाङको दोष चाहिँ कहाँनिर छ क्या, म छक्कै पर्छु। हर्क साम्पाङले सडक तताउने कुरा अहिलेसम्म गरेको देखेको छुइनँ मैले। सडक तताउने, धम्काउने होइन, अनि जुलुस गर्ने कुराहरू, तोडफोड गर्ने कुराहरू त हर्क साम्पाङले त एकदमै वर्जित गरेको कुरा पो देख्छु त म त। अनि यस्ती हुँदा पनि हर्क साम्पाङलाई मन नपराउनुको कारण चाहिँ के हो कि म छक्कै पर्छु क्या। हर्क साम्पाङले न त ढाँटेको छ, न ढाँट छल गरेको छ, न त भ्रष्टाचार गरेको छ। केमा चाहिँ चित्त बुझ्दैन मान्छेहरू, म छक्कै पर्छु। मन नपराउनुको रिजनै मैले त देख्दिनँ क्या। अब अरू जस्तो फोहोरी राजनीति गरेको पनि देख्दिनँ, अचम्म लाग्छ है हर्क साम्पाङलाई। मलाई अचम्मै लाग्ने कुरा त्यही हो, हर्क साम्पाङलाई किन मान्छेहरूले गाली गर्छन् भन्छु क्या। त्यो गाली गर्ने रिजनहरू चाहिँ के के होला भन्छु क्या म। जुन त्यो फेसबुकतिर देखिने रिजनहरू त त्यो रिजनै होइन। बोली छुचो छ भनेर बढी जसो काम त राम्रो छ, बोली धेरै बोल्छ भन्छ, धेरै छुचो छ भन्छ। त्यो छुचो भएर सोझो सिधा मान्छेलाई उसले त्यो छुचो क्षुद्र शब्द प्रयोग गरेछ र छैन नि। इमान्दार मान्छेलाई त्यो क्षुद्र शब्द प्रयोग गरेछ र छैन नि। राम्रो काम गर्ने मान्छेलाई क्षुद्र शब्द प्रयोग गरेछ र छैन नि। त्यो छुच्चो शब्द त कसलाई प्रयोग गरेको छ भन्दाखेरि त काम नगर्नेहरू, कामचोरहरू, ठगहरू, भ्रष्टाचारीहरू, तिनीहरूलाई पो प्रयोग गरेको छ त्यो छुचो शब्दहरूले। त असर त त्यो छुचो शब्दको प्रहार त सत्यको माथि त प्रहार गरेको छैन नि त उसले त। सत्य, इमान्दार, निष्ठामाथि त उसले त प्रहार गरेको पक्कै पनि छैन नि त। त्यही मलाई अचम्म लाग्छ हर्क साम्पाङलाई चाहिँ किन गाली गर्छन् होला यस्तो भन्छु क्या। अब डाँट छलको राजनीति, फोहोरी राजनीति हर्क साम्पाङले गरेको छैन। अब साथ सपोर्ट गर्न नसकिए पनि यसरी गाली नै गर्नुपर्ने अवस्था चाहिँ हर्क साम्पाङलाई मैले चाहिँ देख्दिनँ। तर गाली पनि यति गर्छन् कि हर्क साम्पाङले चाहिँ दुनियाँ नै डुबाएको जस्तो गरी गाली गर्छन् मान्छेहरूले होइन। तर त्यो गाली गर्ने ठाउँ चाहिँ, रिजन चाहिँ मैले चित्त बुझ्दो रिजन चाहिँ मैले काहीँ पनि भेटिनँ। अब सर्वगुण सम्पन्न मान्छे त काहीँ पनि हुँदैन नै होइन। सर्वगुण सम्पन्न मान्छे त संसारमै खोजेरै पाइँदैन। हर्क साम्पाङमा पनि केही कमी कमजोरीहरू पक्कै पनि होलान्। तर नेपालको नेताहरूमध्येमा हर्क साम्पाङ जस्तो इमानको राजनीति गर्ने, निष्ठाको राजनीति गर्ने मान्छे अरू चाहिँ हर्क साम्पाङको छेउछाउसम्म पनि तुलना गर्ने पनि नेताहरू देख्दिनँ म चाहिँ अहिलेको अवस्थामा चाहिँ। त्यत्तिको भिजन भएको मान्छे, हर्क साम्पाङ जतिको भिजन भएको मान्छे चाहिँ मैले अहिलेसम्म चाहिँ हर्क साम्पाङको छेउछाउसम्म पनि त्यो तुलना गर्ने व्यक्तिहरू देखिनँ। होला, ठिकै छ, त्यो विरोध गर्नु आफ्नो केही मनमा खड्केको कुराहरू होलान्, त्यो भडासहरू निकाल्नु स्वाभाविक हो। त्यो समयले त्यसको पनि जवाफहरू दिँदै नै लैजाला। अब सत्यको विजय हुन्छ एक दिन भन्ने त छ, तर सत्यमा हिँड्ने मान्छेलाई पनि असत्यहरूले दबाएरै कुचल्ने, किचल्ने, खुट्टाले किचल्ने कामहरू चाहिँ नेपालको राजनीतिमा थुप्रै भएको छ क्या। त्यो किचल्ने काम चाहिँ हर्क साम्पाङलाई भइरहेको छ भन्ने मैले चाहिँ महसुस गरेको छु। सत्यलाई किचल्ने काम थुप्रो भएको छ। सत्यको जित एक दिन हुन्छ भन्छौँ हामी, तर त्यो सत्यहरू नउम्रिँदै त्यसलाई चाहिँ निमोठिएको कुराहरू पनि थुप्रो, अवस्थाहरू पनि थुप्रो छन् नेपालमा। हर्क साम्पाङलाई पनि माथि पनि गालीको वर्षाहरू गरिने त्यही हो। हर्क साम्पाङको उदय नहोस्, हर्क साम्पाङको राजनीति सकोस् र हाम्रो चाहिँ राजनीति चलोस्, हर्क साम्पाङको लेभलमा चाहिँ हामी पुगौँ। उसलाई अब त्यो लेभलमा पुग्नुको लागि त उसलाई तल झार्नुपर्ने हुन्छ।
उसलाई तल झारिएन भने त ऊ माथिको माथि गयो भने त फेरि आफूलाई छोड्छ भन्ने पनि हो। मेन कुरा चाहिँ रिजनहरू चाहिँ त्यो नै लाग्छ मलाई चाहिँ, नत्र अरू रिजन चाहिँ मैले चाहिँ सोलिड रिजन चाहिँ केही पनि देखिनँ। मैले हर्क साम्पाङलाई गालीको वर्षा गर्नुको रिजन चाहिँ केही पनि देखिनँ मैले।